आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरुको समृद्धिको सहयात्री लखपति युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यो भिडियोमा म तपाईहरुलाई the power of compounding सम्बन्धमा केही भन्न गइरहेको छु। तपाईहरुले योभन्दा अगाडि पनि सुन्नुभएको होला। समयसँगै बढ्दै जाँदा लामो समयसम्म जसले सेयर होल्ड गर्छन् उनीहरूको सम्पत्ति 2 गुणा, 4 गुणा, 8 गुणा हुँदै जान्छ। होल्ड is gold भनेर भनेको पनि धेरै पटक सुन्नुभएको होला। विश्वविख्यात लगानीकर्ता वारेन बफेटले स्टकमा, सेयरमा लगानी गरेकै कारणले कसरी खर्बपति भए त्यसको पनि कहानी सुन्नुभएको होला। तर तपाईलाई के लाग्छ, तपाई आफै पनि यदि अनुशासन पालना गरेर नियममा बसेर हरेक महिना यति म लगानी गर्छु भनेर नआत्तिकन धैर्यताका साथ सुझबुझका साथ लगानी गर्नुभयो भने अर्बपति बन्न सक्नुहुन्छ कि सक्नुहुन्न जस्तो लाग्छ तपाईलाई? म आज यो भिडियोमा हिसाब गरेर देखाउनेछु तपाईले आज गरेको लगानी आजको 20 वर्षपछि कति हुन्छ, 25 वर्षपछि कति हुन्छ। र यसमा केही गाह्रो छैन। यसमा तपाईले धेरै दिमाग लगाउन, एकदमै तपाई इन्टेलिजेन्ट हुन जरुरी छैन। तपाईले धेरैवटा कम्पनीहरूको सेयर किन्न जरुरी पनि छैन। मात्र कुनै एउटा कम्पनी, नेप्सेमा अहिले धेरै कम्पनीहरू सूचीकृत भएका छन्, तीमध्ये कुनै एउटा कम्पनीको सेयर किनेर कसरी तपाई अर्बपति बन्न सक्नुहुन्छ त्यसको म यो भिडियोमा देखाउन गइरहेको छु। र यसमा मैले अब तीनटा एक्सेल सिट बनाउँछु, तीनटा सिचुएसनलाई लिएर, तीनटा कन्डिसनलाई लिएर। के सिचुएसनलाई लिएर भने एउटा केसमा तपाईले एकपटक लगानी गर्नुहुन्छ, त्यसपछि छोडिदिनुहुन्छ, तपाईले बिच बिचमा लगानी थपिराख्नु हुँदैन। आज मानिलिउँ तपाईले 10 लाखको सेयर किन्नुभयो, अब तपाईले त्यसपछि कुनै पनि लगानी थप्नुहुन्न एउटा केसमा। र अर्को केसमा जुन कम्पनीको सेयर किन्नुहुन्छ हरेक महिना 50-50 किता त्यही कम्पनीको सेयर किन्दै थप्दै जानुहुन्छ। र तेस्रो केसमा हरेक महिना त्यही कम्पनीको 100-100 किता सेयर किन्दै जानुहुन्छ। तपाईको कम्पनीको छनौट, तपाईको लगानी योग्य रकम र तपाईको अहिलेको आम्दानी कति छ त्यसले निर्धारण गर्छ कि तपाई हरेक महिना कति सेयर किन्न थप्न सक्नुहुन्छ। तर मैले तपाईहरूलाई यो आइडिया मात्र दिन खोजेको हो कि लामो समयसम्म दीर्घकालीन लगानीकर्ताहरूले कसरी हजारौं गुणा आम्दानी गर्छन्, हजारौं गुणा आफ्नो पोर्टफोलियो कसरी बढाउँछन्। के सामान्य हिसाबले एउटा कम्पनीमा लगानी गरेर त्यसबाट अलिकति फाइदा गरेर अर्कोमा किनेर फेरि त्यसबाट अलिकति फाइदा गरेर अर्कोमा किन्दा यो सम्भव हुन्थ्यो होला त? हेरौँ, यो भिडियो 10 मिनट 20 मिनट कति हुन्छ, एकदम धैर्यताका साथ हेर्नुभयो भने तपाईले लगानीको आफ्नो रणनीति बनाउन एकदमै सजिलो हुनेछ र तपाईले फजुल खर्च गर्ने बानी पनि आजैको मितिबाट बन्द गर्नुहुनेछ। अब सुरु गरौँ। मैले यो पहिलो एक्सेल सिटमा के बनाउँदैछु भने तपाईहरूले एकचोटि लगानी गर्नुहुन्छ, त्यसपछि आफ्नो लगानी थप्नुहुन्न। मानिलिउँ तपाईले 1000 किता एकचोटि लगानी गर्नुभयो कुनै एउटा यस्तो कम्पनीको जसको सेयर मूल्य मात्र 300 रुपैयाँ छ, यानि कि तपाईले आजको मितिमा 3 लाख रुपैयाँको सेयर किन्नुभयो पहिलो वर्ष। अब हामी यो तिनटै एक्सेल सिटमा के एजुम गर्छौँ, तपाईले यस्तो कम्पनी किन्नु भएको हो जुन कम्पनीले हरेक वर्ष 15% बोनस सेयर दियोस्, 15% बोनस सेयर दियोस्, किनभने तपाईले एकचोटि भन्दा लगानी थप्नु हुने छैन। त्यही भएर 15% बोनस सेयर दिने कम्पनी र 15%ले त्यसको बजार मूल्य पनि वृद्धि होस् प्रत्येक वर्ष। यदि त्यस्तो भयो भने यत्रो धेरै कम्पनीहरूमध्ये एउटा त्यस्तो कम्पनी छान्न कुनै गाह्रो हुन्छ जस्तो लाग्दैन मलाई। 15% बोनस दिने कम्पनी। अब दोस्रो वर्षमा आइपुग्दा तपाईको सेयर सङ्ख्या कति हुन जान्छ? 15% बोनस आएर 150 किता बोनस सेयर आएर 1150 किता बन्न पुग्छ तपाईले पहिलो वर्ष 1000 किता किनेको लगानी। र 300मा किनेको सेयरको मूल्य पनि 345 बन्न पुग्छ मात्र 15% बढेर।
अहिलेको यो बजारको परिदृश्यलाई हेर्दा तपाईँलाई लाग्ला 300बाट 345 त एकै हप्तामा पुगिरहेछ, कहाँ तपाईँ एक वर्षमा पुग्ने भन्ने कुरा गर्नुभएको होला। तर लामो अन्तरालमा यो दैनिक उतार चढावहरू, यस्ता बुल रनहरू, अलिअलि मान्छेको मनोविज्ञानसँग सम्बन्धित कुराहरू केही निश्चित हदसम्म हुन सक्लान्। तपाईँले 6 महिनामा 200% मुनाफा कमाउन सक्नुहोला, तर निरन्तर 25 वर्षसम्म त्यो गर्न सम्भव छैन। तर 15% आँखा चिम्लेर जुनैसुकै कम्पनी किन्नुहोस्, त्यो सम्भव छ। अब हेर्नुहोस्, तपाईँको पोर्टफोलियो पनि त्यही अनुरूपले बढ्दै गएको हुन्छ। दोस्रो महिना, दोस्रो वर्ष तपाईँको 3,96,750 भइसकेको हुन्छ। के कन्डिसनमा भने मात्र 15%को बोनस सेयर दिएको र 15%ले त्यस कम्पनीको प्रति सेयर मूल्य बढेको हिसाब गर्दाखेरि मात्र। अब हामी 10 वर्षसम्म जाउँ। मानिलिउँ तपाईँले यही डिसिप्लिनले एकदमै अनुशासित भएर अलिकति सेयर मूल्य बढ्दैमा ओहो बेचिहाल्छु, नाफा प्रफिट बुक गरिहाल्छु भन्ने नसोचेर, अथवा तपाईँको सेयरको मूल्य घटेर अब फेरि 250मा झऱ्यो भने ला सबै घट्यो भनेर बेचिहाल्नु भएन, आफ्नो इमोसनलाई, आफ्नो भावनालाई कन्ट्रोल गर्नुभयो भने अबको 10 वर्षमा तपाईँको सेयर सङ्ख्या 3517 कित्ता हुन्छ। यदि प्रत्येक वर्ष 15% मात्रै बोनस पाउने हो भने आजको मितिमा तपाईँको 1000 कित्ता सेयर छ भने 3500 कित्ता सेयर हुने रहेछ र प्रति सेयरको मूल्य पनि बढेर, यहाँ धेरै डेसिमलमा देखाएको हुनाले म यसलाई नम्बर बनाउन गइरहेको छु, अब सजिलो हुन्छ अलिकति तपाईँलाई हेर्न। प्रति सेयर मूल्य 1055 पुगेको छ। आज तपाईँले 300मा किनेको सेयर नपुग्ला भन्न सकिँदैन। अहिलेका कमर्सियल ब्याङ्कहरू, सेन्चुरी ब्याङ्क, अरू पनि छन्, सनराइज, कुमारी ब्याङ्कहरू जुन 300का हाराहारीमा कारोबार भइरहेका छन्, के अबको 10 वर्ष पछाडि उनीहरूको मूल्य 1055 पुग्छ होला? पुग्छ होला, पुग्न सक्छ। राम्ररी हुँदै गयो भने 3-4 वर्षमै पनि यो मूल्य पुग्न सक्छ, तर हामीले सुरक्षित हुनको लागि 10 वर्षमा पुग्छ भनेर राखेका छौँ। अब तपाईँको आजको 3 लाख 10 वर्षपछि कति हुने रहेछ? 37,12,636। यो खासै ठुलो लागेन होला तपाईँलाई, तर के छ भने 3 लाखको लगानी तपाईँले पछि 1 रुपैयाँ पनि थप्नु भएको छैन। 10 वर्ष तपाईँ चुप्प लागेर बस्नु मात्रै भएको छ। त्यति गर्दा तपाईँको लगानी 37 लाख भएको छ। र अब यसमा यदि तपाईँ 20 वर्ष 22 वर्षकै कलिलो उमेर, तपाईँको कमाउन थाल्ने उमेरको सुरुवातीदेखि नै अलिअलि अलिअलि लगानी गर्दै जानुभयो भने पछि के हुन्छ, तपाईँको बुढो, हामीसँग सबैसँग उमेर त उति नै हुन्छ, 60-70 वर्षभन्दा बढी हामी स्वास्थ्यसँग बाँच्दैनौँ होला। धेरै बुढेसकाल लागिसकेपछि पैसा भए पनि त्यसको औचित्य हुँदैन, रमाइलो गर्न, त्यसको भोगचलन गर्न ओर्न केही पनि पाइँदैन। त्यसैले जति सक्दो छिटो भयो भने, जति सक्दो छिटो तपाईँले लगानी गर्न थाल्नु भएको छ भने पछि एक वर्षले पनि तपाईँको सम्पत्तिमा धेरै वृद्धि हुन्छ। अब 10 वर्ष होइन कि मानिलिउँ तपाईँले 25 वर्षदेखि लगानी गर्न सुरु गर्नुभयो र 50 वर्षसम्ममा तपाईँको कति हुन्छ नेटवर्थ, त्यति निकाल्न चाहनुहुन्छ भने 21 वर्ष 25 वर्षदेखि सुरु गरेको हुनाले हामीले 25 वर्षसम्मको लागि लियौँ र 50 वर्षको उमेर त्यति साह्रो बुढो उमेर होइन। 50 वर्षको उमेरसम्म पनि हामीमा केही नयाँ कुरा गर्न सक्ने जोस र जाँगर हुनुपर्छ। 50 वर्षकोलाई हामी वृद्ध भनेर भन्दैनौँ, युवा नै मानिन्छ। र अब हेरौँ, तपाईँले आजको 1000 किता सेयर किनेको सेयर जम्मा 28,625 किता हुने रहेछ। यदि तपाईँले नबेची होल्ड गरेर बस्न सक्नुभयो भने, होल्ड is gold भन्छ नि, यसै कारणले गर्दा अब प्रति सेयर मूल्य 8,587 हुने रहेछ र तपाईँको कुल सम्पत्तिको भ्याल्यु म पछाडि डिजिट गर्दैछु, 4 5 6 7, 24,58,20,213। छक्क पर्नुभयो होला, अचम्म मान्नुभयो होला। 25 वर्षको अन्तरालमा यदि तपाईँ अहिले 25 वर्षको हुनुहुन्छ भने 50 वर्ष हुँदा तपाईले यतिको कमाउन सक्नुहुन्छ। के गरेर? मात्र एउटा यस्तो कम्पनी जसले हरेक वर्ष 15% को दरले बोनस दिन सक्छ, त्यो छानेर तपाईले 3 लाख लगानी गर्नुभयो भने तपाईले केही गर्नु पर्दैन, बिर्सिदिए पुग्छ। यो त भयो तपाईले एकचोटि झ्याप्प ठुलो रकम लगानी गर्नुभयो भने के हुन्छ भन्ने कुरा। तर तपाईसँग एकैचोटि ठुलो रकम लगानी गर्न नहुन पनि सक्छ। तपाईले मासिक 50 किता मात्रै सेयर किन्छु मैले यहाँ अब वर्ष थप्दैछु, पहिलो वर्ष, दोस्रो वर्ष, 25औं वर्षसम्म के हुन्छ यदि तपाईले हरेक महिना एउटा कुनै कम्पनी छानेर 50 किता मात्रै सेयर किन्नुभयो भने त्यो 25 वर्षमा कति हुन्छ। र मैले एक रूप होस् भनेर यसमा पनि 300 रुपियाँ प्रति गोटाकै सेयर मान्दैछु। पहिलो वर्ष तपाईले हरेक महिना 50-50 किता किनेर 600 किता बेला पार्नुभयो र तपाईको टोटल पोर्टफोलियोमा 1,80,000 जम्मा गर्न सक्नुभयो। हरेक वर्ष यही सिस्टममा, यही फर्मेटमा तपाई हरेक वर्ष लगानी गर्नेछु भनेर प्रतिबद्धता जनाउनुभयो। म जुनसुकै हालतमा पनि पहिला यति लगानी गर्छु अनि उब्रेको मात्रै खर्च गर्छु भनेर तपाईले डिसिप्लिनका साथ दृढ निर्णय गर्नुभयो भने अब तपाईको कम्पनीले दिने 15% बोनस छँदैछ। तपाईले 50 किता चाहिँ हरेक महिना थप्नुहुन्छ। त्यसैले तपाईसँग हरेक वर्षको अन्तिममा कति हुन्छ? 600 किता नयाँ किनेको थप्नुहुन्छ, त्यसमा अघिल्लो वर्षको सेयर कति छ त्यो जोडिन्छ। त्यसो गर्दा दोस्रो वर्षको अन्त्यसम्ममा तपाईको 1200 किता हुन्छ, तेस्रो वर्षमा 2083 किता। अब सेयरको मूल्य पनि त्यसै गरी नै हरेक वर्ष 15% मात्रले बढ्दै जान्छ र तपाईको पोर्टफोलियो पनि त्यही अनुसारले बढ्दै जान्छ। अब म एकैचोटि 25 वर्ष फास्ट फरवर्ड गरेर देखाउन चाहन्छु तपाईलाई कि तपाईको पोर्टफोलियोको भ्यालु कति हुनेछ। यहाँ मैले पर युनिट सेयर प्राइसलाई पनि 25 वर्षमा लगेँ। यो पर युनिट सेयर प्राइस सबैमा एउटै छ, 8,557, 8,587, 8,587.55, किनभने 300 रुपियाँको सेयर प्रति वर्ष 15% का दरले मात्रै बढिरहेको छ। अब हेरौँ, यदि तपाईले महिनाको 50 किता सेयर थप्दै जाने हो, सुरुवातमा पनि तपाईले एकैचोटि झ्याप्प ठुलो लगानी गर्नुभएको छैन। आजकै यही महिनादेखि 2077 सालको फागुन महिनादेखि नै तपाईले सुरु गर्नुभयो भने म 25 वर्षको ठाउँमा मैले ल 2100, विक्रम सम्वत 2100 मा मानिदिउँ, अबको 23 वर्ष पछाडि तपाईको 62 करोड 5 लाख 49 हजार। तपाईलाई लाग्छ 23 वर्ष पछाडि तपाई 62 करोडको मालिक बन्न सक्नुहुन्छ होला, तपाईको पोर्टफोलियो 62 करोड बन्न सक्छ होला। मात्र कति? 600 इन्टु 300, 6 तिया 18, मैले भन्छु 50 किता प्रत्येक महिना, 50 इन्टु 300 त जम्मा 15,000, मासिक 15,000 मात्र लगानी गरेर यो वर्ष सुरुवाती वर्षमा तपाईले त्यति गर्नु पर्यो। अर्को वर्ष अलिकति बढी, अलिकति बढी, तर त्यो कम्पनीको 50 किताभन्दा बढी किन्नु हुने छैन। त्यति लगानी गर्दा तपाईको 62 करोड 23 वर्षमा, 82 करोड र 1 अर्ब 25 वर्षमा 1 अर्बको सम्पत्ति बनाउन सक्नुहुनेछ मात्र कुनै कम्पनीको 50 किता किन्दा। र यदि तपाईको आम्दानी अलि बढी नै छ, तपाई महिनाको 100 कितासम्म किन्न सक्नुहुन्छ, महिनाको 30,000 चाहिँ म लगानी गर्न सक्छु भनेर तपाईको अहिलेको आम्दानी छ र तपाईले अहिले पहिलो वर्ष 600 किता किन्नुभयो अनि हरेक महिना 100-100 किता म थप्दै जान सक्छु भन्ने तपाईलाई लाग्छ भने अबको 25 वर्षमा तपाईको सम्पत्ति कति हुने रहेछ त? आउनुहोस् हेरौँ। अबको 25 वर्षमा 25 सम्म लिएँ मैले। अब यसमा पनि ठ्याक्कै 600 किता तपाईले किन्नुहुन्छ, 15% बोनस 1290 छ। यसमा हरेक वर्ष 15% को मात्रै सेयरको मूल्य बढ्दै जानेछ भने अब यहाँनिर अलिकति गल्ती भयो, 600 होइन, तपाईले त महिनाको 100 किता किन्दा त 1200 किता किन्नुहुन्छ हरेक वर्ष, र यहाँ थपिँदा पनि प्रत्येक महिना प्रत्येक वर्ष 600 होइन 1200 किता थपिन्छ। दोस्रो वर्षमा तपाईसँग 2580 किता हुन्छ। अब 25 वर्ष फास्ट फरवर्ड गरौँ, हेरौँ तपाईसँग कति किता सेयर हुने रहेछ। 2,55,351 किता सेयर। अहिले धेरैजनाको प्रोमोटरको सेयर हेर्दाखेरि आमामा 8 लाख किता 10 लाख किता सेयर, उनीहरूसँग कसरी यति धेरै सेयर छ? किनकि उनीहरूले 20औं वर्ष 25औं वर्षसम्म आर्जन गरेको सम्पत्ति लगानी गरेका थिए, एकदम अनुशासित भएर लगानी गरेका थिए। तपाईहरूले प्रोमोटर सेयर होल्डरहरू हेर्दाखेरि देख्नुहुन्छ 55 वर्ष 60 वर्षको 65 वर्षका, कोही कोही एकाध हुन्छन् 35 वर्षका जोसँग पैतृक सम्पत्ति टन्नै थियो, 30 वर्षका। तर तपाईँ पनि त्यो अवस्थामा पुग्न सक्नुहुने रहेछ तपाईँ 50 वर्षकै हुँदाखेरि। यदि तपाईँ 25 वर्षको हुँदै हुनुहुन्छ अहिले भर्खरै र यो सुनिरहनु भएको छ भने, यदि तपाईँ 40 वर्षको हुनुहुन्छ भने पनि 40मा 25 जोड्दा 65 वर्ष, त्यति साह्रो बुढो उमेर होइन, त्यो पनि 65 वर्षको उमेरमा पनि तपाईँको भ्यालु कति हुने रहेछ, तपाईँको नेटवर्थ कति हुने रहेछ। तपाईँ जन्मनु तपाईँको गल्ती होइन, तपाईँ जन्मनु गरिब भएर जन्मनु तपाईँको गल्ती होइन, तर तपाईँ एटलिस्ट मर्दाखेरि तपाईँको पछाडि 7 पुस्तालाई सम्म पुग्ने सम्पत्ति छोडेर जाँदै हुनुहुन्छ। कुनै पनि गैरकानुनी काम नगरिकन, भ्रष्टाचार नगरिकन, मात्र यत्तिकै आफ्नो खर्चमा संयमी भएर टोटल पोर्टफोलियो भ्यालु कति हुने रहेछ यो म देखाउन गइरहेको छु। 25 वर्षको अन्तरालमा 2 अर्ब 19 करोड 28 लाख 45 हजार, 2 अरबको मालिक बन्न सक्नुहुन्छ तपाईँ यदि हरेक महिना 100-100 किता मात्रै एउटा कुनै कम्पनीको किन्ने भनेर तपाईँले आफ्नो लगानीको रणनीति बनाउनु भयो भने। अब एउटा सानो ट्विस्ट गरौँ। मानिलिउँ तपाईँले 1000 किता नकिनेर तपाईँसँग अहिले 1001 किता किन्नुभयो। तपाईँले 300 रुपियाँ गर्ने फजुल खर्च अथवा भनौँ एक दिन साथीभाइहरूसँग पार्टी खाने पैसा 5 किता 1500 रुपियाँ तपाईँले बचाएर 5 किता बढी लगानी गर्नुभयो भने तपाईँको 24 करोड 58 लाख छ 82 हजार, 24 करोड 58 लाख 20 हजार। अब यो रकममा कतिको परिवर्तन आउने रहेछ हेरौँ। 24 करोड 58 लाख थियो अघि, 24 करोड 70 लाख भयो, झन्डै झन्डै 12 लाखको फरक। तपाईँले एक दिन राति पार्टी गर्नु भएन, यहाँ तपाईँले बिचमा कुनै पनि थप्नु भएको छैन, यो फर्स्ट एक्सेल सिट देखाइरहेको छु मैले। तपाईँले मात्र 1500 को फजुल खर्च बचाएर त्यसको सेयर किन्ने रणनीति अपनाउनु भयो। होइन म आज खान्न यार, मलाई अलि सन्चो छैन भन्नुभयो, अथवा अनावश्यक खर्च गर्नु भएन। त्यति मात्र गर्दा तपाईँको पछि 12 लाखको परिवर्तन आयो पोर्टफोलियोमा। आजको एक दिनको मनोरञ्जन, क्षणिक मनोरञ्जन तपाईँको भविष्यको त्यति नै समय तपाईँबाट लिइरहेको हुन्छ। तपाईँले 12 लाख कमाउनु पछि कति वर्ष मेहनत गर्नु पर्ला, कति महिना मेहनत गर्नु पर्ला, त्यो हुन्छ। त्यसैले लगानी गर्दा जहिले पनि यस्तो एउटा कम्पनी मात्र रोज्नुहोस् अथवा दुईटा तिनवटा बढीमा धेरैवटा कम्पनीमा लगानी गर्न जरुरी छैन, तर तपाईँ डिसिप्लिन भएर हरेक महिना त्यसको सकिन्छ 50, सकिँदैन 20, कम्तीमा पनि 10 किता किन नहोस्, कुनै एउटा मात्र कम्पनीको हरेक महिना किन्ने बानी बसाल्नुभयो भने तपाईलाई करोडपति हुनबाट त के, अर्बपति हुनबाट पनि कसैले रोक्न सक्दैन। यदि यहाँहरूलाई यो भिडियो मन पर्यो र आफ्ना साथीहरूलाई, आफ्ना घनिष्ठ साथीहरू जो यो रणनीति अपनाएर भविष्यमा एकदमै धेरै धन सम्पत्तिको मालिक बनुन् भन्ने चाहनुहुन्छ, उनीहरूलाई सेयर गर्नुहोला। आफ्ना छोराछोरी, भाइबहिनी जो जो छन् उनीहरूलाई अहिलेको पैसाको महत्त्व पछि के हुन सक्छ त्यो बुझाउनको लागि पनि तपाईँले यो सेयर गर्नुहोला र मन पर्यो भने तल कमेन्ट गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद। यस्तै अन्य उपयोगी भिडियो लिएर म फेरि पनि आउने नै छु।